शुभ नाम?
मेरो नाम इन्द्रबहादुर श्रेष्ठ,
नेवा दबु।
नेवा देह दबु प्रदेश नम्बर 1 को अध्यक्ष।
हजुर।
अस्ति भर्खर यो फागुन 30 गते चाहिँ भोजपुरमा हाम्रो चाहिँ प्रदेशको अधिवेशन भएको थियो।
अधिवेशन। हजुर हजुर।
त्यो अधिवेशनले चाहिँ मलाई अध्यक्ष बनाएको छ।
कति वर्ष कार्यकाललाई?
यो 3 वर्ष कार्यकाल हो।
ए, 3 वर्ष कार्यकाल।
हजुर,
यो चाहिँ प्रदेशभरि हेर्नुहुन्छ।
म प्रदेशभरि हेर्छु।
घर चाहिँ तपाईँको?
मेरो घर बिर्तामोड वडा नम्बर 3।
वडा नम्बर 3। हजुर।
1,75,000 80,000 त्यस्तै होला।
1,75,000 चाहिँ
पहिलाको त्यस्तै मोटामोटी हो होइन।
प्रदेशभरिको सङ्ख्या।
प्रदेशभरि
1,75,000 मध्येमा चाहिँ नि 14 अञ्चल, 14 जिल्ला, 14 जिल्लामा।
14 जिल्ला। हजुर,
त्यसमध्ये सबै जिल्लामा गठन भएको छ।
अहिले सबै जिल्लामा गठन भएको छ। कुनै कुनै जिल्लामा चाहिँ दुईवटा तिनवटा दोवटा तिनवटा गाविसमा चाहिँ नेवारहरूको उ नै छैन, बस्ती छैन। ती बाहेकका अहिले 14 जिल्लामा नेवा देदबुको चाहिँ जिल्ला समिति, नगर समिति भइसकेको छ।
नगर, जिल्ला, गावि, गाउँपालिका,
हजुर, गाउँपालिका, वडापालिका, वडा समितिसम्म भएको छ 14 जिल्लामा।
वडा समितिसम्म 14 जिल्लामा।
त्यो
अनि यो लाखे जात्रा चाहिँ कति ठाउँमा प्रदर्शन चाहिँ भइरहेको होला प्रदेशमा चाहिँ?
जिल्लाको हिसाबले त 14 जिल्लामा भइरहेछ। नगरको हिसाबले चाहिँ अलिकति कम्ती नै छ। नगरमा चाहिँ कोही नगरमा चाहिँ 5-7 वटा पनि छन्, 12-15 वटा पनि छन् धरान र सुनसरी र मोरङतिर चाहिँ।
हजुर।
अरू जिल्लामा चाहिँ कम्तीमा नि दोवटा तिनवटा, दोवटा तिनवटा गरेर चाहिँ लाखे जात्रा भइराखेको छ।
चाहिँ नगर कतिवटा हो प्रदेशमा? निकै छ है, निकै सङ्ख्या छ, सबैमा प्रायः छ। विशेष गरी चाहिँ अब यो झापाको अलिकति चर्चित चर्चामा आएको लाखे प्रदर्शनहरू झापा, धनकुटा पनि।
अब लाखे
धनकुटा, ए धनकुटा के हो, प्रदेश एक हो कि होइन?
पर्दैको हो, सोलुसम्म हो।
हो नि होइन, सोलुसम्म।
हजुर,
धनकुटाको पनि प्रदर्शन भएको अलिअलि देखियो होइन, यसो सार्वजनिक रूपमा। झापाको देखियो।
हजुर, ताप्लेजुङमा भइराखेको छ,
यता ताप्लेजुङको पनि अलिकति बढी मुख्य मुख्य चाहिँ
सोलुमा पनि भइरहेको छ, सबै जिल्लामा भइरहेछ। तर अब कतिपय चाहिँ अब
बढी मात्रामा चाहिँ यिनीहरूमा हो, अलिक कम्ती।
कम्ती कम्ती भइरहेछ।
हजुर
अनि सबैभन्दा धेरै चाहिँ अहिले प्रदेश नम्बर 1 मा धरानमा चाहिँ धेरै भइरहेछ,
हजुर। ए धरानमा चाहिँ अलिक अझ बढी है।
अलिक बढी छ।
त्यहाँ चाहिँ सङ्ख्या
त्यस पछाडिको दोस्रो भनेको झापा नै होला।
सबभन्दा बढी चाहिँ जिल्ला नेवारी समुदायको बसोबास भएको जिल्ला कुन हो प्रदेश एकमा?
अहिले प्रदेश 1मा चाहिँ मोरङ जिल्ला पर्छ।
झापै हो, मोरङ हो?
हजुर,
झापा दोस्रो?
मोरङ पहिलो, सुनसरी दोस्रो, तेस्रोतिर पर्छ होला झापा।
हजुर, झापा तेस्रो जस्तो। ए अनि यसमा गाई जात्रा चाहिँ आज विशेष आज यहाँ बिर्तामोड नगरपालिका 9 को लखेबारी क्षेत्रमा चाहिँ भइरहेछ होइन।
हजुर,
यस्तै अरू प्रदेशमा योजनाहरू कार्यक्रमहरू केही थियो कि थिएन?
होइन, सबै ठाउँमा भइराखेको छ। तपाईँको झापामा यहाँ भयो होइन, झापामा त अरू अन्य गाविसमा गाउँपालिकामा पनि भइराखेको छ।
हजुर।
यो माथि चाहिँ तपाईँको बुद्ध शान्ति पनि भइराखेको छ, उता सुरुङ्गातिर पनि भइराखेको छ, धरानमा पनि भइराखेको छ गाई जात्रा।
ए गाई जात्रा पनि विशेष लाखे भएको ठाउँमा गाई जात्रा पनि
यो चाहिँ तपाईँको होइन, गाई जात्रा पनि यो चाहिँ तपाईँको सापारू भन्छ आज चाहिँ होइन, यो सापारू निकाल्ने भन्छ, सापारू पनि सबै ठाउँ भइराखेको छ।
हजुर।
अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ हिजो छुटेका कल्चरहरू, हाम्रो चाहिँ धेरै कुरा चाहिँ वैज्ञानिक कारणहरूसँग पनि जोडिएको छ हाम्रो कल्चरहरू।
हजुर हजुर।
होइन, जस्तै अब यो आज चाहिँ हामी क्वान्टी खाने, आज चाहिँ तिथि डबल परेकोले बिहान क्वान्टी खाने, दिउँसो चाहिँ सापारू निकाल्ने हो।
हजुर हजुर।
तर अब गर्ने चाहिँ कतिपय ठाउँमा चाहिँ अब भोलि पनि गर्ने भनेर भन्दै हुनुहुन्छ।
हजुर।
सामान्यतया गाई जात्रा चाहिँ जनै पूर्णेको भोलिपल्ट मनाउने प्रचलन थियो है।
हो,
तिथिको कारणले गर्दाखेरि यसपालि गाई जात्रा
तिथिको कारणले यस्तो भएको हो। अब भोलि चाहिँ बिहान 7:15सम्म मात्रै हुने भएकोले 7:15मा त निकाल्न सकिँदैन, त्यस कारण आजै निकाल्नुपर्छ भनेर कतिजनाले आजै निकाल्नु भएको छ।
भोलि 7:15 सब
र कति ठाउँमा चाहिँ अब सङ्खुवासभामा भोलि मात्रै गर्छन्,
बिहानै बरु।
अब भोलि चाहिँ सुरु गर्छन्, बिहान दिउँसो कतिखेरसम्म हुन्छ, बेलुकैसम्म गर्छन् नि।
ए जे होस् त्यो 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 तिथि हुँदै सुरु गर्छन्, सुरु गरेपछि त
तिथि चाहिँ भोलि अलिकति जोडिएकोले सुरु गर्छन्, अनि पछि सुरु गरेपछि चाहिँ हुन्छ भनेर गर्छन्।
भरेसम्म गर्न पाइयो। हजुर
अनि हाम्रो भक्तपुरमा पनि त्यही भन्दैछन्, अब हाम्रो चाहिँ सुरु सुरु गर्ने हो दिनगन्तीले भनेर भक्तपुरमा पनि त्यही गर्दैछन्।
हजुर।
अब यहाँ त्यस्तो एकरूपता चाहिँ भएको छैन, तिथिले गर्दा चाहिँ यो चाहिँ तलमाथि भइरहेको छ।
हजुर। भनेपछि हजुरको शुभ नाम?
मेरो नाम इन्द्रबहादुर श्रेष्ठ,
हजुर। नेवा दबु।
नेवा देह दबु प्रदेश नम्बर 1 को अध्यक्ष।
हजुर।
अस्ति भर्खर यो फागुन 30 गते चाहिँ भोजपुरमा हाम्रो चाहिँ प्रदेशको अधिवेशन भएको थियो, त्यो अधिवेशनले चाहिँ मलाई अध्यक्ष बनाएको छ।
अधिवेशन। हजुर हजुर। कति वर्ष कार्यकाललाई?
यो 3 वर्ष कार्यकाल हो।
ए 3 वर्ष कार्यकाल।
हजुर,
यो चाहिँ प्रदेशभरि हेर्नुहुन्छ।
म प्रदेशभरि हेर्छु।
घर चाहिँ तपाईँको?
मेरो घर बिर्तामोड वडा नम्बर 3।
वडा नम्बर 3। हजुर। भनेपछि अस्तिको त्यो जनै पूर्णेदेखि के अरे नागपञ्चमीदेखि नै लाखे प्रदर्शनको सुरुवात।
नागपञ्चमीमा लाखे चाहिँ जन्माइयो। त्यस पछाडि अब समय हेरेर विद्यार्थीहरूको चाहिँ पढाइलाई हेरेर होइन, बिहान बेलुका बिहान बेलुका गरेर कहिले छुट्टी भएको दिन चाहिँ दिनभरि गरेर हामी चाहिँ बजार परिक्रमा गर्दैछौँ।
हजुर हजुर। ए हजुर, त्यो जारी रहन्छ अब यो लाखे प्रदर्शन त कृष्णाष्टमी राति 12 बजीसम्म भन्ने कुरा चाहिँ नि।
कृष्ण अष्टमीसम्म जारी रहन्छ। हजुर,
त्यस क्रममा चाहिँ यो विभिन्न वडाहरूमा विभिन्न समूहले
बिर्तामोडमा मात्रै चाहिँ 3टा लाखे 4वटा लाखे छ, तर त हामीले परिचालन चाहिँ 3टा गरेका छौँ। एउटा चाहिँ पासामुना छ, उहाँहरू चाहिँ फलपुच आफै गर्नुहुन्छ। अनि अरू 3टा छ, 3टालाई चाहिँ हामीले वार्ड वार्ड विभाजन गरिदिएका छौँ।
ए पासामुना चाहिँ एउटा डल्लै वडा नगरभरिको होला
उहाँ चाहिँ कता कता जानुहुन्छ, उहाँहरू आफ्नो चाहिँ होइन स्वतन्त्र हो होइन।
आफ्नै तरिकाले उहाँको पनि।
अनि यता देदौभित्रको चाहिँ 3टा छौँ हामी लाखे, 3टालाई 3-3वटा वार्ड, एउटालाई 4वटा वार्ड गरेर यसरी विभाजन गरिदिएका छौँ।
हजुर हजुर।
अनि लु यति यति ठाउँमा चाहिँ तिमीहरूको नेवारको घरमा चाहिँ पुग्नुपर्छ है भनेर गरिदिएका छौँ।
हजुर। नेवा देया दबुको चाहिँ स्थापना राष्ट्रिय स्थापना कहिले हो र बिर्तामोडमा चाहिँ कहिले, जिल्ला कहिले भएको बारे हजुरलाई जानकारी होला?
2052 सालमा चाहिँ राष्ट्रिय चाहिँ रूपमा नेवा देदौ स्थापना भएको हो।
स्थापना सङ्गठन
बिर्तामोडमा चाहिँ त्यसको लगभग 5 वर्ष पछाडि 72 सालतिर होला स्थापना भएको।
72 साल भन्ने जस्तो कुरा गर्नुभयो क्या? अघि उहाँ 72 बिर्तामोड, त्यस पछाडि त्यसले नै वडा वडामा त्यसले विस्तार गर्दै लगेको छ।
तर अब जिल्ला गठनको चाहिँ सुरुवात अधिराज्यभरिको पहिला हो बिर्तामोड, के अरे झापा जिल्ला है।
हजुर हजुर
हाम्रो कृष्ण उदास दाई हुनुहुन्छ, उहाँको अध्यक्षतामा झापा जिल्ला चाहिँ देशभरिको पहिलो चाहिँ जिल्ला समिति गठन गर्नुभएको थियो।
हजुर। ए
उहाँले चाहिँ यो जिल्लामा निकै दुःख गर्नुभएको छ।
झापामा जन्माउनमा।
झापा जन्म देदबुको जिल्ला समिति गठन गर्नुमा।
हजुर हजुर। भनेपछि अहिले चाहिँ को हुनुहुन्छ जिल्ला अध्यक्ष?
अहिले रत्नकुमार श्रेष्ठ सुरुङ्गाको हुनुहुन्छ।
ए जिल्ला अध्यक्ष चाहिँ।
हजुर,
त्यसपछि नगर त हाम्रो छत्र बहादुर श्रेष्ठ हुनुहुन्छ।
छत्रबहादुर श्रेष्ठ नगरको।
ए भनेपछि सङ्ख्या जे होस् अब बिर्तामोडलाई झापामा चाहिँ विशेष गाई जात्रा बिर्तामोडको चाहिँ यो 9 नम्बर क्षेत्रमा चाहिँ आज गाई जात्रा प्रदर्शनको कार्यक्रम छ, गाई जात्रा कार्यक्रम होइन। त्यसबाहेक जिल्लामा पनि केही न केही चाहिँ हुँदै होला अरूतिर पनि।
अन्य जिल्लामा पनि भइरहेछ। आज मलाई चाहिँ लेटाङमा पनि बोलाएको थियो होइन।
झापामा चाहिँ यहीँ मात्रै होला।
होइन, झापामा अन्त पनि भइरहेछ।
ए, भइरहेछ ठाउँ।
उता मेचीनगरमा पनि भइरहेछ भन्ने सुनेको हो।
अर्जुनधारा,
अर्जुनधारामा होइन, अनि बुद्ध शान्तिमा भइराखेको छ।
बिर्तामोडको चाहिँ यहाँ हो। हजुर।
अन्य ठाउँको चाहिँ अब मोरङको लेटाङमा पनि भइराखेको छ, त्यहाँ मलाई बोलाएको थियो आज, म जान सकिनँ।
ए हजुर। हवस् त, अब यो जानकारी दिनुभयो नेवाः देय् दबू प्रदेश समिति अध्यक्ष हजुर इन्द्रबहादुर श्रेष्ठ होइन, हजुरले जानकारी दिनुभयो।
धन्यवाद।
हस्, उहाँलाई धेरै धेरै धन्यवाद। गाई जात्रा कार्यक्रम लगायत नेवाः दबूका सम्पूर्ण कार्यक्रमहरू सफल रहून्।
हस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।